धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ, अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले।
कसरी तपाईँले त्यसरी भन्नुभयो? छातीमा हात राखेर भन्नुहोस् सुनिता डङ्गोलले, ल छातीमा हात राखेर भन्नुहोस्, कुलमान घिसिङको पदावधि 3 महिना बाँकी हुँदा हुँदै किन घोक्रो ठ्याक्लाएर निकालिएको? बालेनलाई किन काम गर्न नदिएको? रवि लामिछानेलाई प्रतिशोधको आधारमा किन 5वटा चाहिँ जिल्लामा आज चाहिँ मुद्दा दायर गरेको? मुद्दा नै दायर हुनुहुन्छ भने तपाईँको बाबाट सुरु गर्नुहोस् न केस। ल।
उहाँले एमालेको कार्यकर्ता भएर बोल्नुभएको हो भने एउटा कुरा उहाँले बुझ्नै पर्छ कि यो देशमा धेरैभन्दा धेरै स्टन्टबाजी गर्ने पार्टी भनेको नेकपा एमाले नै हो। किनभने मैले 2051 सालको निर्वाचनपछि, मध्यावधि निर्वाचनपछि गठन भएको नेकपा एमालेको 9 महिने सरकार पनि हेरेको छु। अहिले पनि हुन त एमालेको 9 महिने सरकार, एमालेको 9 महिने सरकार राम्रो काम गर्यो भनेर अहिले पनि चर्चा गरिन्छ, तर वास्तवमा त्यो एमालेको 9 महिने सरकार भनेको त्यो स्टन्ट नै स्टन्टको सरकार थियो क्या। हामी हौवाको पछि लाग्छौँ, हल्लाको पछि लाग्छौँ, वास्तवमा त्यो एमाले एउटा पपुलिस्ट काम गरेर बजेटलाई कनिका छरे जस्तो गरेर छरेर नचाहिने हौवा खडा गरेर एमाले चाहिँ धेरै राम्रो काम गर्छ भन्ने एउटा सन्देश दिन त्यति बेला सफल भएको थियो। स्टन्टबाजी, त्यो चाहिँ पोलिटिकल स्टन्टबाजी थियो, सिङ्गो एमाले पार्टीले गरेको थियो। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, आफ्नो गाउँ आफै बनाऊ भनेर हरेक दिन टेलिभिजनमा समाचारहरू आउँथे र आज धादिङको फलानु ठाउँमा आफ्नो गाउँ आफै बनाए भनिन्थ्यो टेलिभिजनमा समाचार है। आज गजुरीमा यस्तो गरियो, आज काभ्रेको यस्तोमा यस्तो गरियो भनेर त्यो जनताहरू गाउँ बनाउन उर्लिएको भनेर भिडियो फुटेज देखाइन्थ्यो। तर त्यो सबै के रहेछ भन्दाखेरि सरकारी सञ्चार माध्यमले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम अन्तर्गत विभिन्न ठाउँमा विकास निर्माण अभियान सुरु भयो भन्ने टाइपको हौवा चलाइएको थियो, स्टन्ट गरिएको थियो, तर खासमा विकास भएको थिएन। बरु एमाले चाहिँ त्यो स्वाभाविक विकासको गतिलाई चाहिँ हास्यास्पद बनाइदियो त्यो एमालेको 9 महिने शासनकालमा। जस्तो वृद्ध भत्ताकै कुरा गरौँ न, अहिले 4-5 हजार रुपियाँ मन्थली वृद्धहरूलाई दिइन्छ भनिन्छ होइन, त्यो अर्को एउटा नेसनल स्टन्टबाजी थियो जुन एमाले सुरु गरेको। अहिले पनि त्यो एउटा स्टन्टबाजी हो वृद्धहरूको हकमा। किनभने वृद्धहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि राज्यले गर्नुपर्ने जेन्युन दायित्वहरू पन्छाएर 3-4 हजार दिएका छौँ के अरे भनेर त्यो सिङ्गो राज्य चाहिँ ज्येष्ठ नागरिकहरूको कर्तव्यबाट च्युत भइरहेछ। त्यो एउटा बहाना मिलिरहेको छ क्या। र सोझा साझा ज्येष्ठ नागरिकहरू, जो उमेर ढल्किसकेका ज्येष्ठ नागरिकहरूलाई पनि केही छैन यो देशमा, तर कम्तीमा सरकारले 2-4 हजार त दिएछ भनेर उनीहरूलाई भुलभुलैयामा पार्ने एउटा स्टन्ट हो। It's a big stunt of UML. त्यो वृद्ध भत्ता छ नि, दिने नै हो भने 10,000 दियो। ज्येष्ठ नागरिकहरूको समस्या भनेको स्वास्थ्य उपचारको समस्या हो, एक्लोपनको समस्या हो। आज छोराछोरीहरू सबै विदेशमा छन्, उतै सिफ्ट भएका छन्, कोही वैदेशिक रोजगारीमा छन्, अहिले घरमा एक्लै बुढाबुढीहरू मात्रै छन्, हेरचाह गर्ने कोही पनि छैन। उनीहरूको लागि अहिले अब वृद्धहरूको लागि यो देशमा ठुलो चुनौती बनेर आएको छ जीवन बाँच्नु। त्यसको लागि चाहिँ राज्यले खै त के गर्न सकेको छ त? गरेको छैन।
तर भन्न चाहिँ राज्यले वृद्ध भत्ता दिएको छ भनेर भन्न पाएको छ, बहाना बनाउन पाएको छ। It's a big stunt of UML. UML यो बिग स्टन्ट गरेको सुनिता डङ्गोलजी। एमाले भन्ने पार्टीले सबभन्दा ठुलो स्टन्ट के गर्यो थाहा छ? कम्युनिस्ट क्रान्ति र आन्दोलनको स्टन्ट गर्यो क्या, त्यो पनि डुप्लिकेट आर्टिस्ट राखेर। चलचित्रमा बरु नायक निखिल उप्रेतीले कान्तिपुरको एटलस बिल्डिङबाट, त्यो 7 तला अग्लो बिल्डिङबाट फोममा भए पनि हाम फालेर रियल स्टन्टबाजी गरेको थियो क्या त्यो एउटा एक्टरले। तर अन्य धेरै चलचित्रहरूमा ठुल्ठुला नायकहरूले पनि स्टन्टबाजहरूलाई प्रयोग गर्छन् क्या, आफूले नसकेर नक्कली आर्टिस्टहरू आउँछन् स्टन्टबाज गर्नलाई। एमाले पनि कम्युनिस्ट आन्दोलनको नाममा नक्कली स्टन्टबाजहरूलाई राखेर स्टन्ट गरिरहेको छ। एमालेको सबै नेताहरू नक्कली हुन्, नक्कली कम्युनिस्टहरू हुन्, तर तिनीहरूले स्टन्ट गरिरहेछ कम्युनिस्टको। जनताको बोधुली जनवाद भनेको छ, के भनेको छ, तर व्यवहार चाहिँ के छ हामीले देखाएको छैन। बुर्जुवा पुँजीवादी व्यवहार छैन। कहाँसम्म भने कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द त्यो दलाल पुँजीवादी भन्ने शब्द छ नि, त्यो कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द हो। बिचौलिया दलाल भन्ने शब्द कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द हो। कार्ल मार्क्सले भनेको त्यो अतिरिक्त मूल्य छ नि, त्यो अतिरिक्त मूल्यको सिद्धान्तको शब्द हो क्या त्यो। किनभने उत्पादकले उत्पादन गर्छ, वितरकले वितरण गर्छ र उपभोक्ताले उपभोग गर्छ नि। त्यो उत्पादक र उपभोक्ता बिच चाहिँ त्यो जुन मूल्य छ नि, किसानले 50 रुपियाँमा प्याज उत्पादन गर्यो, किसानले जम्मा 50 रुपियाँ पायो, बिचौलिया दलालले लिएर जाँदा त्यसलाई चाहिँ उपभोक्तासम्म पुर्याउँदा त्यो 150मा बिक्यो। भन्नाले उत्पादकको हातमा 50 रुपियाँ छ परेको छ, उपभोक्ताले 150 तिरेको छ। त्यो बिचको 100 रुपियाँ कसले खायो? त्यो अतिरिक्त मूल्य किन तिर्नु पर्यो भन्दा त्यो बिचौलिया दलाल। त यो अतिरिक्त मूल्यको सिद्धान्तमा प्रयोग हुने यो बिचौलिया दलालहरूको जुन शब्द छ नि, त्यो अहिले नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले उच्चारण गर्नुभएको छ कि यो सरकार बिचौलिया दलालहरूको चङ्गुलमा पर्यो भनेर। अब भनिसकेपछि यो त कम्युनिस्ट क्यारेक्टरको होइन रहेछ भनेर स्वयं काङ्ग्रेसले प्रश्न उठाइरहेको छ। काङ्ग्रेसको किताबबाट प्रश्न उठिरहेको छ कि तिमीहरू कम्युनिस्ट पनि भएनौ, बिचौलिया दलाल हाबी भए। भनेपछि एमाले अहिले के गरिरहेको छ, कम्युनिस्टका नाममा स्टन्ट गरिरहेको छ। यो त बिग स्टन्टबाज हो एमाले। त्यसैले सुनिता डङ्गोलले त्यो स्टन्टबाजीको आरोप चाहिँ मेयर बालेन शाहतिर लगाएको हो कि आफ्नै पार्टीको अध्यक्ष केपी ओलीतिर लगाएको? स्टन्ट होइन त्यो। देशमा चाहिँ कुशासन नै कुशासन छ अनि जनताको आँखामा छारो हाल्नलाई केपी शर्मा ओली सुशासन आयोगको अध्यक्ष भइटो बलिनुहुन्छ। आफै तपाईँको चाहिँ नि के भने प्रधानमन्त्री छ, गर्ने हो नि आफैले सुशासन त, दिने हो नि डेलिभर, तर सुशासन आयोग गठन गरिन्छ। It's big stunt. समृद्ध नेपाल सुखी नेपालीको पोस्टर केपी ओलीको फोटोसहित देशैभरि टाँसेर त्यत्रो बजेट खर्च गरियो नि पोल पोलमा, त्यो स्टन्ट थिएन? के भयो त काम खै? घर घरमा ग्यास, it's big stunt. हावाबाट बिजुली, बिग स्टन्ट। चाइनाबाट रेल, पोखरा स्टेसन, बेनी पनि station, it's all stunt. Sunita, are you hearing? अनि यति राम्रो काम गरिरहेको बालेन शाहलाई यत्रो पोखरीको संरक्षणमा लागिरहेको छ, यत्रो काठमाडौँको चाहिँ नि पुरातात्विक वस्तुहरूको संरक्षणमा लागिरहेको छ। भर्खर एउटा चाहिँ नि आएको एउटा युवा, अर्कै फिल्डबाट अर्कै फिल्डमा आएको एउटा जोस लिएर आएको एउटा युवाले यत्रो काम गरिरहेको छ। अनि तपाईँ भनिराख्नु भएको छ युवाहरूको अलिकति बाक्लो भिड देख्ने बित्तिकै स्टन्टबाजी गर्दैनौँ भनेर। स्टन्टबाजी तपाईँको पार्टीको अध्यक्षले गरिराख्नु भएको छ, तपाईँको पार्टीले गरिरहेको छ। बालेन शाहहरू काम गरिराख्नु भएको छ। तपाईँले कहिले बालेन शाहको युट्युबहरूमा अन्तर्वार्ता देख्नु भएको छ? तपाईँको प्रधानमन्त्री अन्तर्वार्ता मात्र दिएर नभएर, बोलेर मात्रै नभएर, कान्तिपुरमा आर्टिकल समेत लेख्नुहुन्छ ज्ञानगुणका कुरा दिएर, बोलेको बोलै गर्नुहुन्छ, कुरा धेरै गर्नुहुन्छ, काम कम गर्नुहुन्छ, स्टन्ट धेरै गर्नुहुन्छ, काम कम गर्नुहुन्छ। तर मेयर बालेन शाहले कुनै युट्युबरलाई कसैलाई अन्तर्वार्ता दिनुहुन्न। आफ्नो कुरा केही भन्नु छ भने सामाजिक सञ्जालको प्रयोग गरेर दुई चार लाइन लेख्नुहुन्छ, रिस उठ्यो भने क्रोध पनि व्यक्त गर्नुहुन्छ, लुकाउनुहुन्न आफूलाई, तर काम गरिरहनु भएको छ भन्ने प्रमाण यो इकापुको मन्दिरको संरक्षणको अभियानबाट स्पष्ट हुन्छ भन्दै आज मैले यो मेयर बालेन शाहले के काम गरिरहनु भएको छ त भन्ने कुरा आम जनतालाई अलिकति जानकारी होस् भनेर मेरो बिग टकको तर्फबाट पनि यो एउटा शालीन प्रस्तुति तपाईँहरूमाझ ल्याएँ। मेयर बालेन शाहका फ्यानहरूले मलाई लाइक र सब्सक्राइब अवश्य गर्नुहुनेछ। जय होस्।
कसरी तपाईँले त्यसरी भन्नुभयो? छातीमा हात राखेर भन्नुहोस् सुनिता डङ्गोलले, ल छातीमा हात राखेर भन्नुहोस्, कुलमान घिसिङको पदावधि 3 महिना बाँकी हुँदा हुँदै किन घोक्रो ठ्याक्लाएर निकालिएको? बालेनलाई किन काम गर्न नदिएको? रवि लामिछानेलाई प्रतिशोधको आधारमा किन 5वटा चाहिँ जिल्लामा आज चाहिँ मुद्दा दायर गरेको? मुद्दा नै दायर हुनुहुन्छ भने तपाईँको बाबाट सुरु गर्नुहोस् न केस। ल